जितपुरसिमरा उपमहानगरपालिका 4 औराहाको यो नदी उकासको सार्वजनिक जग्गा हो। यसमा क्रिकेट मैदान बनाउन स्थानीय उपभोक्ता मार्फत घेराबेरा लगाउने काम सकिनै लागेको छ। स्थानीय युवाको माग बमोजिम प्रदेश 4 क का सांसद देवनारायण चौधरीले आफ्नो कोटाबाट विनियोजित गराएको 25 लाख रुपैयाँबाट यहाँ क्रिकेट मैदानका लागि घेराबेरा लगाउने काम भएको हो। तर घेराबेराको काम नसकिँदै जितपुरसिमरा उपमहानगर नेतृत्वको निर्देशनमा सूर्य नेपालले यहाँ फोहोर प्रशोधन केन्द्र निर्माणको कार्य गरेको पाइयो।
फोहोर प्रशोधन कारखाना सञ्चालन गर्नका लागि हामीलाई अहिले सहकार्य गर्न यहीँ स्थित सूर्य नेपालले सपोर्ट गर्ने कुरा गरिराखेको छ र ऊ हामीसँग अहिले जोडिएको छ, कारखाना हामीसँग जोडिएको छ र हामी छिटोभन्दा छिटो विवाद रहित ढङ्गले फोहोर प्रशोधन केन्द्र स्थापना गर्ने त्यसको बारेमा हामी कोसिस गरिराखेका छौँ।
वातावरणसँग सम्बन्धित फोहोर प्रशोधन केन्द्र निजी कम्पनी मार्फत निर्माण गराइरहेको कुरा स्थानीयलाई जानकारी गराउन भने उपमहानगरले आवश्यक नै ठानेन। स्थानीयको जनजीवनलाई प्रभावित बनाउन सक्ने यो काम तत्काल रोक्न 4 नम्बर वडावासी सङ्घर्ष समिति गठन गरी अहिले विरोधमा उत्रिएका छन्।
सबै समुदायको मान्छेहरू चाहिँ यो फोहोरले हामीलाई धेरै नै यहाँ मसान घाट पनि भएको, विद्यालय पनि भएको हुनाले यो ठाउँमा चाहिँ राख्नु हुँदैन भन्ने हाम्रो मान्यता हो। र नगरपालिकाले यो चाहिँ कुनै पनि चाहिँ आफ्नो हिसाब किताबले काम गरेको हुनाले यो कुनै हालतमा पनि यहाँ बन्नु हुँदैन।
जबरजस्ती यो हैकमवादी तरिकाले यो फोहोर यहाँ थुपार्ने कार्यको विरुद्धमा हामी चाहिँ सङ्घर्षमा हो।
आफैले विनियोजन गरेको रकमबाट बनेको क्रिकेट मैदानकै बीचमा फोहोर व्यवस्थापनका लागि पूर्वाधार बनाउन लागेको विषय उपमहानगरले प्रदेश सांसद देवनारायण चौधरीलाई समेत जानकारी गराएन। उपमहानगरको नेतृत्वले आफूलाई समेत झुक्क्याएको उहाँको दुखेसो छ।
मैले राखेको बजेटको ठाउँमा हामीसँग सल्लाहै नगरिकन त्यसो गर्दाखेरि त स्वाभाविक रूपमा दुःख लाग्ने कुरो स्वाभाविक कुरा हो, हैन? मैले यही मेयर साहब पनि हुनुहुन्छ, अस्ति पनि मैले भेला भने मेयर उपेन्द्र साहब हामीसँग कुनै त्यस्तो किसिमको जानकारी गर्नुभएको छैन।
सरकारी जग्गामा पूर्वाधार निर्माण गर्नुभन्दा पहिले नेपाल सरकारको जग्गा प्राप्ति सम्बन्धी कार्यनीति 2079 ले गरेको व्यवस्था अनुरूप जग्गा प्राप्ति गर्नुपर्ने हुन्छ। तर न त क्रिकेट मैदान बनाउनका लागि जग्गा प्राप्तिको प्रक्रिया पूरा गरिएको छ, न त फोहोर प्रशोधन केन्द्र निर्माणका लागि।
सम्बन्धित स्थानीय सरकारले नै त्यसको विधि प्रक्रिया पुर्याउने कुरा उहाँहरूकै जिम्मेवारीको कुरा हो। अब माननीयज्यूहरूले अथवा कसैले पनि सार्वजनिक जग्गामा कुनै पनि संरचना बनाउनलाई चाहिँ जग्गा प्राप्ति सम्बन्धी प्रक्रिया अगाडि बढाउने कुरा त कानुनमा लेखेकै छ।
फोहोर व्यवस्थापन प्रारम्भिक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदनका आधारमा प्रभावित क्षेत्रका स्थानीयसँग अनुमोदन गराई मात्र गर्नुपर्ने हुन्छ। अझ फोहोर व्यवस्थापन निजी कम्पनी मार्फत गराउन त जग्गा आफ्नो नाममा आइसकेपछि सार्वजनिक खरिद ऐन अनुसार सार्वजनिक सूचना मार्फत प्रतिस्पर्धाको आधारमा संस्था छनौट गरी गराउनुपर्ने कानुनी व्यवस्था छ। कान्तिपुर समाचारका लागि उपेन्द्र ठाकुर, वीरगञ्ज।